मामालाई स्कुटर चलाउनु दिएको, मामा त तर्सिरह। Made in England. यो गाइज, अहिले चाहिँ म यहाँ मणिपाल हस्पिटल आएको छु। गाइज, मेरो चाहिँ यो उकिसक्यो चायमा झुन्डाउने कताको यहाँबाट। अब यसलाई गम टालौँ भने यो फेरि पनि उकिन सक्छ। अब यसलाई कसरी हाल्ने अझै पनि सोचिरहेको छु। अब चाहिँ हाम्रो भ्लग स्टार्ट हुन्छ है त। हाम्रो मामा राइडर। मामा पिकअप कस्तो लाग्यो अरे? ओइ मामा, पिकअप कस्तो लाग्यो अरे? बवाल छ नि पिकअप। यसो मान्छे खोज्यो होला। यो त मामाले कुदाएको। मामा घर पुग्नु छ। रमाइलो छ मामा। राम्रो छ होइन स्कुटर? धेरैमा चलाउनु भयो। घर पुग्नु छ हौ मामा। मामा मिटरमा त 80को भन्दा बेसी बेसी हान्ने सोच छ क्या मामाको। ठिक छ, अब जे होस्, राम्रो लाग्यो मामालाई। स्कुटरको पिकअप चेक गर्दाखेरि टक्क स्टिल झार्नु होला। ल ठिक छ। ल कस्तो लाग्यो अरे हजुरलाई? यता यता ठिक छ, बवाल छ ल है त। यो गाइज, अहिले चाहिँ म छु यहाँ हाम्रो पुलमा। अनि यहाँको खोला हेर्न आएको कि अब सुक्यो रहेछ यार खोला त है। धेरै भयो यहाँ नआएको। के कस्तो भइरहेको भनेर यहाँको यसो माहौल बुझ्न आएको। मामालाई स्कुटर चलाउनु दिएको, मामा त तर्सिरह। अनि माइलेज फेरि स्कुटरको राम्रो छ कि, लाइक 150 सिसी हो स्कुटरको पिकअप, माइलेज सबै राम्रो छ। अनि मामाले एकपल्ट टेस्ट गर्छु नि त भान्सा हान्नु थियो। एप्रिलिया स्कुटर चलाउँदाखेरि मामाको सातो गयो। केही छैन, स्कुटरको माइलेज चेक गरेको देख्नुभयो होला के अरे। अनि माइलेज राम्रो छ। अनि अहिले चाहिँ म छु यहाँ मणिपालको पुलमा। यसो के कस्तो भएर चाहिँ यहाँ कन्टेन्टको रूपमा म यहाँ आएको। अनि अहिले दिउँसो खै 1 बजे क्या, 2 बजे कि। अनि खोलाहरू चाहिँ सुकिरहेको रहेछ, यही देखाउन आएको मैले। यसो हेरौँ भन्ने लाग्थ्यो खोलाहरू, अनि सुकेको रहेछ। अब चाहिँ म यहाँबाट लाग्छु फेरि। अब हजुरहरूलाई के देखाउँछु मलाई थाहा छैन। कति धेरै गाडीहरू रहेछ, अझ केही छ होला नि त यहाँ। म चाहिँ लागेको यसो यहाँ आइसकेपछि त्यहाँ पसौँ भनेको हो। अब फेरि यतै माथितिर जान्छु अनि के भेट्छु त्यही देखाउँछु भ्लग। अहिले चाहिँ म निस्किसकेँ खोलाबाट। अनि यहाँको सब रुखहरू काटेको रहेछ है। यो मणिपाल जाने यतातिरको सब रुखहरू काटेको छ। ए जिगज्याग। अहिले चाहिँ म त्यहाँबाट निस्किसकेँ। रुखहरू सबै काटेको रहेछ है, किनकि जङ्गल थियो पहिला। अनि यहाँ बाटो पनि नबनेको रहेछ, खाल्टोहरू छ हेर्नु न। के भन्नु, यस स्कुटरको पिकअप कस्तो छ हेर्ने हो। यो गाइज, अहिले चाहिँ म यहाँ मणिपाल हस्पिटल आएको छु। यहाँ हल्का आउने काम थियो। अनि अहिले फेरि म ब्याक टु मणिपाल हस्पिटल। अघि खोलामा थिएँ, अहिले हस्पिटल आएको छु के अरे। हेरौँ पहिला हस्पिटलभित्र जान्छु, मेरो काम छ हल्का फुल्का है त। गाह्रो छ, हल्का रुगा खोकी लगाइरहेको छ, ज्वरो आइरहेको, त्यहाँ मेडिसिन नि लिनु छ, त्यही भएर I am in Manipal Hospital. कस्तो राम्रो रुख है माथिको। हाम्रो यो पुरानो गाडी मोडल 1936, मेड इन इङ्ल्यान्ड। राम्रो छ जे होस्, मेड इन इङ्ल्यान्ड। भित्र यस्तो छ है। यो चाहिँ हाम्रो मणिपाल हस्पिटलमा छ है, पछाडि त्यस्तो छ। ठिक छ, केही छैन। हामी चाहिँ छिर्छौँ मणिपाल हस्पिटल। ए, फुलहरू पनि बबाल छ त्यहाँ त। पहिला मणिपाल हस्पिटल जाउँ, काम छ हल्का, रुगा खोकी लागिरहेछ। त्यसपछि भेटौँला। फर्स्ट अफ अल हामी लिफ्टलाई कुरौँ। 2, 1, open, open, 0, open भएन। एकछिन है, ओपनै भएन यो। We are in the lift. अनि हामी जानुपर्छ फिफ्थ, फोर्थमा गयो नि हुन्छ। उयो अभि हाम्रो कामै मेरो मणिपाल हस्पिटलमा। ओइ, म त फिफ्थ फ्लोर भनिदिएको त। ओइ, यहाँ त, ओइ, अभि मणिपाल हस्पिटल नै बनाउनु ला। ल, म हच्चुमा आएको क्या खास गरी, त्यहाँ दबाईहरू लिनु थियो, मेडिसिनहरू। अनि ल, यस्तो बनाएर रहेछ नि मणिपाल हस्पिटल। फेरि म आइसकेँ लिफ्टमा। अनि म अनि यस्तो छ, ठिक छ जे होस्। अब चाहिँ म फेरि यहाँबाट बाहिर निस्किन्छु है। जे होस्, त्यो गाडी पनि हेर्नुभयो होला, इङ्ल्यान्ड, मेड इन इङ्ल्यान्ड। कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले लिफ्ट पनि हेर्नुभयो होला, हजुरहरूले खोला पनि हेर्नुभयो होला, हजुरहरूले त्यो गाडी पनि हेर्नुभयो होला, मेड इन इङ्ल्यान्ड। आजको कन्टेन्ट यही थियो। अब कहाँ जान्छ थाहा छैन। अनि दबाईहरू लिनु छ होइन, काम थियो, म यहाँ मेरो काम सकिसक्यो। अनि लास्टै गाह्रो भयो क्या, त्यो केही पनि नखाने। अनि अब के के हुन्छ हेरौँ। त्यो गाडी चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, भन्नु होला। त्यो मेड इन इङ्ल्यान्ड राम्रो थियो त्यो गाडी चाहिँ, होस् वान पुरानो गाडी अहिलेसम्म त्यहीँ छ। भित्रको पनि देख्नुभयो होला के कस्तो हुँदो रहेछ पहिलाको। अनि अब फेरि म यहाँबाट बाहिर निस्किन्छु है। यही गाडी हो, यही गाडी हो अघि मैले भनेको, त्यही हो। अहिले चाहिँ म बाहिर निस्किसकेँ। कस्तो बिरामी भयो यार। हजुरहरूलाई कस्तो लाग्यो त्यो गाडी पनि भन्नु होला। अनि उहाँ छ, अब स्कुटर कसरी झिक्ने होला? अब त्यो तनाव छ, स्कुटर कसरी झिक्ने? यो गाइज अहिले फेरि I mean नदीपुरको पार्क यस्तो बवाल बनाएर रहेछ अहिले फेरि। डेकोरेसन न्यू, पेन्टिङ न्यू, सब न्यू क्या। हेर्नु त सब सब चेन्जेस राम्रो छ जे होस्। अब एकछिन म यहाँ हाम्रो यो पार्क पनि नयाँ बनाएको रहेछ। नयाँ भन्नाले अब पेन्टहरू यताउति, अनि पेन्टहरू सबै नयाँ बनाएको रहेछ यहाँ। अनि डेकोरेसनहरू नि हल्का चेन्ज नदीपुरको पार्कमा। अनि रुगा लाएर के बोल्नै सकेँ होइन कि। अनि जे होस्, आजको दिन यसै नै बित्यो भ्लगको। तर यो आजको कन्टेन्ट राम्रो हो, किनकि स्कुटरको पिकअप अनि कस्तो छ एप्रिलाको भनेर मामालाई टेस्ट गराउनु दिएको, मामा तर्सिनु भयो है। अनि मामालाई चाहिँ के लाग्यो भन्दाखेरि राम्रो लाग्यो अरे के, किनकि स्वाइँ जान्छ नि त। अनि मेन कुरा भनेको हाम्रो यो चाबीमा झुन्डाउने पनि चुट्टियो, अब यसलाई नि बनाउनु छ, बन्छ कि बन्दैन त्यो। अनि राम्रो छ। अब चाहिँ म पार्कलाई पनि बिदा गर्छु। जे होस् राम्रो बनाएर रहेछ। अनि त्यहाँ खेल्ने ठाउँहरू पनि इम्प्रुभ छ होला। जे होस्, खै पहिला जस्तै रहेछ। ल, यो पार्कबाट म पनि अहिले निस्केको। गिटार सर्भिसिङ गर्न आउँछु भनेको बन्द रहेछ। हामीले चाहिँ गिटारलाई धेरै भयो कि मैले सर्भिसिङ नगरेको, अनि सर्भिसिङ गर्छु भन्दै थिएँ तर सर्भिसिङ गरेको थिइनँ। अनि स्ट्रिङहरू पनि हल्का माथि आहा, अनि त्यसले गीत गाउँदाखेरि हल्का भोकलमा प्रब्लम भइरह। अब हेरौँ, भोलि आउँछु म यहाँ पहिला, अनि गिटार छोड्छु, अनि त्यसको पनि भ्लग आउँछ, हेर्नु होला। अब चाहिँ गिटार सर्भिसिङ गरेको, अनि ट्युनरहरू मिलाउनु थियो, ट्युनर हल्का त्यो स्ट्रिङ माथि के छ त्यसलाई बनाउने, अनि सर्भिसिङ गर्ने बेला त्यही त हो नि। हामी स्कुटरको यसरी नै, यसको हामी सर्भिसिङ गरे जसरी नै हामीले गिटारको पनि सर्भिसिङ गर्नुपर्छ क्या, अनि बल्ल गाउन नि मजा आउँछ। अनि त्यही भएर अब चाहिँ हामी भोलि भेट्छौँ यहाँ चाहिँ, यसमा चाहिँ हामी भोलि भेट्छौँ। जे होस्, स्कुटरले के अरे हाम्रो पिकअप माइलेज चाहिँ राम्रै दिन्छ क्या। पिकअप चाहिँ दामी छ। अनि हाम्रो यो स्कुटरको चाहिँ माइलेज चाहिँ एकदम राम्रो छ।
पिकअप भनेको हामीले मैले एकजना, दुईजना, तिनजना, मसहित अगाडि एउटा भाइ, चारजना हालेर नै उक्लिन्छ कि उक्लिनलाई। अहिले छु म यहाँ बस पार्क एरियामा। अनि के भन्नु, आजको कन्टेन्ट यही हो। अनि फेरि यही कुरा गर्न आएको। सो दामी देखेको है, पानी पानी टक्क राम्रो बनाएर रहेछ यो पनि, तर पानी चाहिँ फोहोर हो क्या। Yo guys, thank you so much for watching this vlog. Yo guys, thank you so much for watching this vlog. Like and subscribe this channel, hit the bell icon. अहिलेको लागि चाहिँ thank you so much है त। जय नेपाल।